अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष
कि भेनाजु आफैले बसिरहनु भएको हो कि त्यस्तो अनुभूति पनि भयो। मनमा कता कता नरमाइलो पनि लाग्यो, तर यस्तो शुभ कार्य गर्न पाउनु भन्ने कुरा हामीलाई।
सुन्दर परिवारका सदस्यहरूबाट समर्पित पिता स्वर्गीय मणिसुन्दर श्रेष्ठ कसजु र माता स्वर्गीय ऋद्धिकुमारी श्रेष्ठ कसजुको अर्धकदको प्रतिमा अनावरणका लागि प्रमुख अतिथि श्री जयप्रसाद निरौलाज्यू र प्रतिमामा माल्यार्पण गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष श्रीमती सरला कायस्थज्यू दुवैलाई सादर अनुरोध गर्दछु र यस कार्यको लागि मधु श्रेष्ठले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध। वाचनको लागि यहाँ उपस्थित केशव गुरुलाई पनि हार्दिक अनुरोध गर्दछु।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवताभ्यः पितृभ्यश्च महायोगी भएव च नमः शिवाय शिवाय नित्यमेव नमो नमः। यो माला लाग्दैन। चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। देव मोक्ष प्रदो भव। बुहारी ल टिको लगाइदिनु नि यसो एउटा सानो टिको लगाइदिनु। अलिकति राम्रो लगाइदिनु। रातो रातो टिको लगाइदिनु। व्रत पाउनुहोस् है। पञ्चम स्कन्दमा चतुर्थ च सप्तम कालरात्रि च महाकाली नवम सिद्धिदात्री च नव दुर्गा ल हुनु हुँदैन। ए त्यो त काम गर्ने त्यो पर्छ म गर्नु भन्नु मैले भन्नु। ल हस्, माथि राखिदिनु।
हार्दिक हार्दिक अनुरोध। व्यक्तित्व हुनुभएका श्री भरतमोहन परिखेज्यूलाई आसन ग्रहण गरिदिनु हुन, मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भरतमोहन परिखे यहाँहरू समक्ष राख्नको लागि अनुमति माग्दै स्वर्गीय पिता मणिसुन्दर श्रेष्ठको स्मृतिमा यस मन्दिरबाट सुनिदिनु होला। मणिसुन्दर श्रेष्ठको स्मृतिमा यस मन्दिरबाट गरिने नियमित भजन प्रतिस्पर्धामा विजेतालाई पुरस्कार रकम वितरण गर्ने उद्देश्यले रु 1,25,000 को अक्षय कोष स्थापना गरी प्राप्त हुने ब्याजबाट उक्त कार्यक्रमको विजेताहरूलाई पुरस्कार दिनको लागि यहाँहरूको समिति, यहाँहरूको परिवारबाट एउटा निर्णय भएको छ। त्यो निर्णय यहाँहरू समक्ष मैले राखेको छु र यसलाई स्वीकार गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यो रकम यस मन्दिरका कोषाध्यक्ष श्रीमती रुचि श्रेष्ठलाई मार्फत दसैँ पछाडि हामीले प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। जसरी हामी उपस्थित भएका छौँ, जुन एउटा हामीलाई हौसला छ, खुसी छ र जुन आत्मीयता हामीले पाएका छौँ, यो परिवारको लागि साँच्चै नै धन्यवादको पात्रहरू हुनुहुन्छ। परिवारका प्रत्येक सदस्यहरू, छोरीहरू, नातिनीहरू, नातिहरू, छोराहरू, ज्वाइँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमका लाई शुभकामना मन्तव्य प्रकट गरिदिनु हुन, आफ्नो मन्तव्य प्रकट गरिदिनु हुन श्री जयप्रसाद निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। जयप्रसाद निरौलाज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस मन्दिर परिसरमा स्थापित गरिएको स्वर्गीय मणिसुन्दर कसजु र ऋद्धिकुमारी कसजुको अर्धकदको प्रतिमा अनावरण कार्यक्रमका सभाध्यक्ष महोदय, व्यासमा आसीन अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुहुने मणिसुन्दर कसजुको परिवार र उहाँहरूको निमन्त्रणाद्वारा उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू, सिंहवाहिनी भगवती मन्दिर व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यहाँहरू सबैमा म सिंहवाहिनी भगवती मन्दिर धरान 10 को तर्फबाट अध्यक्षको तर्फले हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। स्वर्गीय मणिसुन्दर कसजु जसले यो मन्दिर निर्माण गर्नलाई जग्गा प्रदान गर्नुभयो, उहाँ अत्यन्त प्रिय र यो लोकमा नभए पनि, उहाँको भौतिक शरीर यहाँ नभए पनि उहाँले देखाएको बाटो उहाँको परिवारले हिँड्नु भएको छ र सिंहवाहिनी भगवती मन्दिरले मणिसुन्दर कसजुले यत्रो योगदान दिनुभएको छ, जग्गा उपलब्ध गराउनु भएको छ। मणिसुन्दर कसजुको जीवनी सधैँभरि रहनुपर्छ, उहाँको कीर्ति बाँच्नुपर्छ भनेर हामीले 6-7 वर्ष अगाडिदेखि महाशिवरात्रि पर्वको दिन धरान उपमहानगरपालिका स्तरीय भजन प्रतियोगिता गराउने गरेका छौँ। त्यसमा हामीले सिल्ड पनि वितरण गर्छौँ र यो मणिसुन्दर कसजु जसले यो जग्गा दिनुभयो, दान दिनुभएको छ, अहिलेको समयमा हो भने कसैले पनि दिन सक्दैन थियो होला। अहिलेको समय भनेको एकदम लोभी, पापी, बलवान, मूल्यवान समय छ। त्यो बेला भनेको धार्मिक कुराहरू थिए, त्यति बेला सत्यता थियो, त्यो बेला दिएको 2025 साल भनेको अहिले होइन। र उहाँहरूको परिवारबाट यो उहाँलाई जीवन्त राख्न कोसिस गर्नुभएको छ। उहाँहरूले मात्रै होइन, सिंहवाहिनी भगवती मन्दिर परिवारले पनि मणिसुन्दर कसजु जिउँदो हुनुपर्छ, उहाँ भौतिक शरीर नभए पनि उहाँको परिवारले यो गर्नुभएको छ। त्योभन्दा पनि सिंहवाहिनी भगवती मन्दिरले उहाँलाई जीवन्त राख्न चाहेको छ, जीवन्त राख्न अझै पनि चाहिरहेछ। र यो उहाँहरूको दोस्रो पुस्ता जो अहिले कार्यक्रम गर्दै हुनुहुन्छ, उहाँहरू दोस्रो पुस्तामा हुनुहुन्छ। तेस्रो पुस्ताले पनि यो के बुझ्नुपर्छ भने हाम्रा पुर्खाले दान गरेको सम्पत्ति हो, यो सधैँभरि हाम्रा पुर्खाहरू बस्नुपर्छ, बाँच्नुपर्छ, हामी पनि यसरी नै बाँच्न पाउनुपर्छ भन्ने यहाँहरूले राख्नुपर्छ। हामी सबैको यसैमा चाहिँ कल्याण हुन्छ भन्ने मेरो भनाइरहन्छ। म धेरै लामो समय पनि लिइरहन चाहन्न। यो विजयादशमी 2082 को यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र मणिसुन्दर कसजु जस्ता हस्तीहरू यहाँ अरू पनि हुनुहुन्छ, जस्तो नन्दीकेश्वर निरौलाले चाहिँ मन्दिर बनाएको भनिएको छ, उहाँको पनि एउटा नन्दी स्मृति प्रतिष्ठान भनेर गठन गरिएको छ। उहाँहरूले एउटा अक्षयकोष राख्नु भएको छ। गङ्गोत्पत्ति सप्तमीका दिन उहाँको नामबाट हामीले कार्यक्रम गर्छौँ। पिण्डेश्वर विद्यापीठ, पिण्डेश्वर क्याम्पस, चन्द्र संस्कृत माध्यमिक विद्यालय र समाजसेवी दुईजनामा पाँचजनालाई हामी त्यो पैसाबाट सम्मान गर्छौँ। र यसरी नै अब उहाँहरूले आज अक्षयकोषको स्थापना गर्नुभएको छ। हामीले प्रतियोगिता गराउँदाखेरि त्यही पैसाबाट चाहिँ पुरस्कार वितरण गर्नुहोस् भन्ने उहाँहरूको चाहना छ र उहाँहरूको चाहना सदैव पुरा होस्। र हाम्रो जो भौतिक शरीर यहाँ छैन मणिसुन्दर कसजुको, उहाँहरूको पनि चिर शान्तिको कामना गर्दै म श्रद्धासुमन व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। विजयादशमी, शुभ दीपावली, छैठ समेतको यहाँहरू सबैमा अग्रिम शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जय सिंहवाहिनी भगवती।
ल्याओस् विज्ञानले क्रान्ति गरी, ल्याओस् विज्ञानले क्रान्ति गरी नवप्रवर्तन, कल्याणकारी पाराको देखियोस् परिवर्तन, क्रूरताको जरा मासी हटोस् सारा असभ्यता, परिवर्तनका लागि उठोस् मानव सभ्यता। आज यही नै आवश्यकता छ हाम्रो समाजको लागि, हाम्रो राष्ट्रको लागि यही नै कमी छ। अघि हाम्रो जय सरले भनिहाल्नुभयो, हिजोका दिनहरूमा एउटा संस्कृति थियो, एउटा परम्परा थियो, एउटा समाज थियो जसले आफ्नो अपनत्व भन्थ्यो। आज हामी यहाँ जति पनि मञ्चमा आसीन भएर बसेर देखेका छौँ, जति तपाईँहरू उपस्थित हुनुभएको छ, यहाँ सबैको सबैसँग नाता राखेका छौँ। कसैको अङ्कल हुनुहुन्छ, कसैको दिदी हुनुहुन्छ, यहाँ जी भन्ने हिजोको दिनहरूमा जी भन्ने शब्द कहीँ पनि प्रयोग हुँदैन थियो। यसलाई जीवन्त राखौँ। त्यसैले भनिन्छ हाम्रो धरान, हाम्रो घर, एउटै परिवार, एउटै थर। यो धरानलाई जीवन्त राखौँ, यो धरानलाई माया गरौँ, यो धरानमा आत्मीयता देखाउँ। तपाईँहरू जहाँ भए पनि, काठमाडौँमा भए पनि, विदेशमा भए पनि यहाँका समस्याहरूसँग तपाईँहरू नजिक भएर यसलाई कुनै न कुनै रूपमा सम्बोधन गरिदिनु हुन फेरि पनि हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथिले भर्खरै आफ्नो मन्तव्य दिएर जानुभएको छ। उहाँले यो परिवारप्रति जुन एउटा श्रद्धा सुमन व्यक्त गर्नुभएको छ, त्यसको लागि सम्पूर्ण परिवारको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद। र यसरी नै अगाडिका दिनहरू पनि कुनै न कुनै पहिलो जेनेरेसनले दान गर्यो, दातव्य गर्यो, दोस्रो जेनेरेसनले त्यसलाई निरन्तरता दियो, त्यही कुरो हामी तेस्रो चौथोलाई त्यो संस्कारको रूपमा हामीले बुझाउनुपर्छ, सिकाउनुपर्छ र हाम्रो पनि बन्नेछ। नभए एउटा लिग्यासी स्टप हुन्छ। त्यो लिग्यासीलाई स्टप नगरौँ, त्यसलाई कन्टिन्युटी गरौँ। र यही क्रममा यसैलाई निरन्तरता दिँदै आजको यस शुभ अवसरमा आफ्नो अमूल्य समय प्रदान गरी उपस्थित हुनुभएका समस्त अतिथि मान्यगणहरूलाई र आजको यस कार्यक्रममा जति पनि प्रत्यक्ष परोक्ष रूपमा जसरी यो आजको यो रूप दिन सफल हुनुभएको छ, उहाँहरू सबैलाई र यो मन्दिर जसले हामीलाई यो परिसर एउटा मौका, एउटा अवसर दिएको छ, स्थान दिएर यी सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुन हाम्रा अजा स्वर्गीय मणिसुन्दर श्रेष्ठ कसजु र अजी स्वर्गीय ऋद्धि कुमारी श्रेष्ठ कसजुको नातिनी श्रीमती मधु श्रेष्ठलाई धन्यवाद ज्ञापन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। मधु श्रेष्ठ।
धन्यवाद दाजु। म धन्यवाद यो ज्ञापन गर्नुभन्दा अगाडि मेरो ठुलो फुपू नारायणी देवी श्रेष्ठ बिमारी भई यस कार्यक्रममा उपस्थित हुन असमर्थ हुनु भएको हुनाले उहाँको छोटो सन्देश त उहाँले 5-6 पनाकै दिनुभएको छ, त्यो सबै पढिराख्नलाई यहाँ अलिक असमर्थ भएकोले छोटो सन्देश म यहाँहरूलाई सुनाउन चाहन्छु।
अहिले भर्खर
सर्वप्रथम ब्रह्माण्ड नायक उमा महेश्वर साथै श्री गणेश भगवानको चरण कमलमा कोटी कोटी अनन्त हृदयदेखि नमन टक्र्याउँछु। जय मा सिंह भवानी भगवती। आदरणीय अध्यक्षज्यू, श्रेय अश्रेय ब्रह्मदानी प्रमुख अतिथिज्यू, गुरुजनहरू, विद्वान गुरुहरू, पत्रकार मित्रहरू, भक्तजनहरू, मेरा भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण धरान निवासीहरूप्रतिमा भवानीको आशीर्वाद बसिरहोस्। हाम्रो पनि हजुरहरूप्रति हार्दिक अभिवादन साथै बडा दसैँ तिहार र छैठ पर्वको शुभकामना भनेर मेरो ठुलो फुपूले यो सानो सन्देश दिनुभएको छ। आजको यस प्रतिमा अनावरण समारोहमा आदरणीय सभा अध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा आदरणीय सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूका साथै पत्रकार मित्रहरू, हाम्रो श्रद्धेय हजुरबुबा स्वर्गीय मणिसुन्दर श्रेष्ठ कसजु तथा हजुरआमा स्वर्गीय सिद्धिकुमारी श्रेष्ठ कसजुले यस श्री सिंहवाहिनी भगवती मन्दिर स्थापनाको लागि जग्गा विश्व सम्वत 2025 सालमा धरान पुतली लाइनमा सहर्ष प्रदान गरी आफ्नो धार्मिक आस्थाको परिचय दिने चिरस्मरणीय सत्कार्य गर्नुभएकोमा हामी उहाँका परिवार सम्पूर्ण सदस्यहरू गौरवान्वित भएका छौँ। विश्व सम्वत 2040 सालमा दुई कोठे पक्की धर्मशाला निर्माण गरिदिनु भई सो धर्मशाला व्यवस्थापन तथा मर्मत सम्भारका लागि अक्षय कोष स्थापना गरी धर्म सङ्ख्याप्रति आफ्नो अटुट श्रद्धा प्रकट गर्नुभएकोमा हाम्रो परिवार उहाँहरूप्रति नतमस्तक भएका छौँ। उहाँहरूको यस सत्कार्यले हामीलाई पनि सेवा भावना जागृत गर्न मद्दत मिलेको छ। उहाँहरूको दूरदर्शिताले गर्दा हामी स्वर्गीय मणिसुन्दर श्रेष्ठका परिवार धरान, विराटनगर, उर्लाबारी, काठमाडौँ तथा विदेशमा सहित एउटै प्रतिष्ठित परिवारको रूपमा उभिन समर्थ भएका छौँ। अन्तमा हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरी यस प्रतिमा अनावरण समारोहमा उपस्थिति भई कार्यक्रमलाई सफल बनाउन सहयोग गरिदिनुहुने सम्पूर्ण अतिथि, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्दहरूलाई मुरी मुरी धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। र मलाई यस समारोहमा बोल्ने मौका दिनुभएकोमा आयोजक सबै परिवारलाई र सबैलाई मुरी मुरी धन्यवाद।
विकृतिमा कति दुख्नु विकृतिमा प्रकृतिको कुरा गरौँ, कति दुख्नु विकृतिमा प्रकृतिको कुरा गरौँ, के पो छैन हामीसँग, के पो छैन हामीसँग संस्कृतिको कुरा गरौँ। सभ्यता बचाउँ, संस्कृति जोगाउँ, यो आजको हाम्रो मूल मर्म पनि हो। र भर्खरै धन्यवाद दिएर जानुभएका हाम्रा यस परिवारका नातिनी मधु श्रेष्ठलाई हार्दिक हार्दिक धन्यवाद। र अब हामी कार्यक्रमको अति नै निकट, अति नै समापनको नजिक आइपुगेका छौँ र आजको यस कार्यक्रमलाई आफ्नो गहन आजको यस कार्यक्रमलाई आफ्नो गहन मन्तव्य प्रस्तुत गरिदिनु हुन र साथै सभालाई समापन भएको घोषणा समेत गरिदिनु हुन सादर अनुरोध गर्दछु यस सभाका सभाध्यक्ष श्रीमती सरला कायस्थ र म पनि, म वीरेन्द्र थापा यहाँहरूको उद्घोषकको रूपमा यहाँ प्रस्तुत भएको छु। मलाई जुन यो मौका दिएको छ, जुन तपाईँहरूसँग एउटा परिचय गर्ने, चिनारी गर्ने एउटा ठाउँ दिएको छ, यसको लागि समस्त सुन्दर कसजु परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अगाडिका दिनहरू पनि राम्रो होस्, शुभ रहोस्, सहज रहोस् र हाम्रो दसैँले हाम्रो सङ्घार टेकिसकेको छ। यो दसैँको पनि समस्त सबैलाई सपरिवार सबैमा हार्दिक हार्दिक बधाई, शुभकामना र हामी सबैको राम्रो होस् यही भन्न चाहन्छु। धन्यवाद। श्रीमती सरला कायस्थज्यू।
शुभकामना व्यक्त गर्दछु। आज दसैँको मौका पनि परेको हुनाले दसैँको पनि धेरै धेरै शुभकामना यहाँ सबैलाई। आज यो पवित्र कार्यमा उपस्थित हुन पाउँदा हामी सबैजनाले गौरवान्वित भएका छौँ। छोराछोरी मात्रै भनेर हुँदैन, आमा बाबु मात्रै भनेर हुँदैन। आमा बाबुले जुन कीर्ति राखेको छ त्यो कीर्तिलाई विस्तीर्णता दिनको लागि यहाँ मेरो आमाज्यू सिद्धि, यहाँ त रिद्धि लेखिएर लेखिएको छ, हामी सिद्धि कुमारी नै भनेर भन्थ्यौँ। अनि भिनाजु मणिसुन्दर श्रेष्ठ दुवैजनाको सुन्दर आधा कदको सुन्दर प्रतिमा अनावरण गर्ने यो शुभ अवसरमा हामी उपस्थित हुन पाएका छौँ। भगवान् धेरै धेरै अहोभाग्य पनि ठानेका छौँ। किनभनेदेखि आमा बाबुले जग्गा दान गर्नुभयो, आमा बाबुले जग्गा दान दिनु मात्रै भएको होइन, त्यसलाई सदुपयोग कसरी भयो, त्यसलाई उन्नतिको बाटोमा कसरी लग्यो, त्यो छोराछोरी नाता नातिनीहरूबाट त्यसलाई देखाउँदै लग्यो भने मात्रै त्यसको साथ कीर्ति रहन्छ। त्यस्तै आमा बाबु मणिसुन्दर श्रेष्ठ दिदी ऋद्दिकुमारी सेठले जुन जग्गा दिनुभयो त्यो जग्गाको यो साह्रै सदुपयोग भएको छ। यसमा अझ छोराछोरी नाता नातिनीले थप यसमा सुकार्य गरेर शुभ कार्य गरेर यसलाई यो उन्नति देखाएर एउटा दृष्टान्त राखेको, धरान बजारमा दृष्टान्त राखेको यहाँ हामीले सबैले गौरवान्वित भएर महसुस गरेका छौँ। आज उहाँहरूको नाममा नाम कीर्ति त त्यसै पनि छँदै थियो, तर अझ आज आधार अर्धको मूर्ति समेत अनावरण गरेको हुँदाखेरि वास्तवमा नै आमाजु आफैले त्यहाँ बसिरहनु भएको हो कि भेनाजु आफैले बसिरहनु भएको हो कि त्यस्तो अनुभूति पनि भयो। मनमा कता कता नरमाइलो पनि लाग्यो। तर यस्तो शुभ कार्य गर्न पाउनु भन्ने कुरा हामीलाई ठुलो अहोभाग्यको कुरा हो। म मेरो आमाज्यूको भिनाजुको स्वर्गीय भइसकेको छोराहरूको कुरा त भिन्दै छ, रहेका सबैजना छोरा बुहारी नाता नातिनी सबैजनालाई अझ यसको उन्नति हुनु गर्दै लैजानुको लागि पनि उहाँहरूलाई आशीर्वाद दिँदै यो शुभ कार्य गरेकोमा धेरै धेरै आशीर्वाद पनि दिन्छु। मेरो तल्लो पातमा माइजू हो, भगवान्ले सधैँभरि यो सुकीर्ति यसो सुकीर्ति बढाउँदै लैजाओस् भनिकन भनेर अझ भगवान्को आशीर्वाद प्राप्त भइराखोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। मेरो भिनाजु दिदीको कुरा कति भन्नु के भन्नु, सबैले धेरैले चिन्नुभएको होला, तर धेरैले बिर्सिनु पनि भएको होला। भिनाजु मणीसुन्दर, मणीसुन्दर नाम जस्तो मिठो नाम छ त्यस्तै व्यक्तित्व पनि त्यस्तै हुनुहुन्छ। अति दयालु हृदयका, मधुर वाणी भएका। दिदी चाहिँ अलिकति उहाँ कस्तो हो भनेदेखि जन्डा खालको, उहाँ चुप लागेर नबस्ने, उहाँले सबैजनालाई अर्ती बुद्धि उपदेश दिनुहुने, भएको कुरा प्रश्न भन्नुहुने र आफू पनि मेहनत गरेर उहाँले जुन सम्पत्तिमा राख्नुभएको थियो त्यो सम्पत्तिमा उहाँले आफ्नो मेहनतले, म बिहा गरेर आउँदाखेरि मैले देखेको टाउकोमा फेट्टा बाँधेर खेतीमा गएको अरे, किन गएको होला खेतीमा, म आफू छक्क पर्थेँ किन गएको खेतीमा भने उहाँ आफै लगाउनुहुन्छ अरे खेता लगाएर उहाँ मधेसमा गएर मनुष्यहरूलाई उहाँ खेतमा लगाएर यो उब्जनी गराउनुहुन्थ्यो अरे भनेको म आफै छक्क परेर बसेको थिएँ त्यति बेला। वास्तवमा नै उहाँ त्यस्तो खालको व्यक्ति कहिले पनि उहाँ चुप लागेर बस्नुहुन्न थियो। घरमा आउँदाखेरि पनि यस्तो भयो उस्तो भयो, उहाँले उहाँको अर्ती उपदेश भनिकन भनेको त्यो अर्ती उपदेश त्यो बुढाएर जाने खालको अर्ती उपदेश होइन, मनमा भित्र राख्ने, मनमा गर्ने खालको अर्ती उपदेश दिनुहुन्थ्यो। त्यसको लागि उहाँहरू जुन ठाउँमा स्वर्गमा वास गर्नुभएको छ उहाँहरूको स्वर्गमा वास होस्, भगवान्मा लिनुहोस् भनिकन भनेर म चाहिँ मनले राख्ने गर्दछु। त्यस्तै दिदी भेनाजु जस्तो स्वरूपका हुनुहुन्थ्यो, जस्तो स्वभावका हुनुहुन्थ्यो, अहिले आएर भानिजहरू त्यस्तै किसिमको पाउँदाखेरि म आफूलाई साँच्चै नै साँच्चै नै गर्व महसुस गर्छु, म साँच्चै नै आनन्द आउँदछ। अब लक्ष्मी सुन्दरको नाम जेठा छोरा लक्ष्मी सुन्दर, लक्ष्मी सुन्दरको नाम नचिन्ने को होला? त्यो गीता मन्दिर बनाउनुमा लक्ष्मी सुन्दरको कस्तो हात थियो, त्यो गीता मन्दिर अघि बढाउनुमा लक्ष्मी सुन्दरको कस्तो हात थियो, सबैले चिन्नुभएकै हो। लक्ष्मी सुन्दरको श्रीमती उहाँ पनि धनकुटाकै हो, तर उहाँ जेठी बुहारी, लक्ष्मी सुन्दरको श्रीमती जेठी बुहारी, तर वास्तवमा त्यो घरमा जेठी बुहारी हुनु लायकको बुहारी थियो। उहाँले जुन घरमा राख्नु सबैलाई राम्रो सुशासनमा राख्नुभयो, छोराछोरीलाई जुन अर्ती उपदेश दिएर शासनमा राख्नुभयो, त्यसले गर्दाखेरि त्यो एउटा उदाहरण हामीले लिनुपर्दछ। र त्यस्तै कृष्ण सुन्दर पनि त्यस्तै हुनुहुन्थ्यो। अहिले भानिजहरू एकजना भानिज नारायण सुन्दर, नारायण सुन्दरको नाम पनि नसुन्ने कोही छैन होला। एकदम उहाँ चाहिँ प्रश्न वक्ता, बोल्ने, एकदम मर्द खालको काम नाभि विभागमा काम गर्नुहुन्थ्यो र बोर्डरमा बसेर काम गर्नुहुन्थ्यो। र बोर्डरमा बसेर फर्किँदाखेरि जुन भेट्दाखेरि उहाँले कुरा गर्नुहुन्थ्यो, बाफ्रे बाफ यस्तो हिम्मतवाला मान्छे भन्नु पऱ्यो। आज उहाँ चाहिँ बिरामी भएर बिछौनामा नै हुनुहुन्छ र उहाँको पनि सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दछु। यहाँ सबैजना धेरै मैले भनिरहनु पर्दैन, यहाँहरू सबै परिचित हुनुहुन्छ र भान्जी हुनुहुन्छ, द्रौपदी भान्जी। अघि नारायण देवीको अलिकति पढेर सुनाउनु भयो, तर म हिँड्ने बेलामा पनि मलाई नारायण देवीले फोन गर्नुभएको थियो। नारायण देवीलाई तपाईँहरू सबै चिन्नुहुन्छ, बालिका स्कुलको हेडमिस्टर हुनुहुन्थ्यो, उहाँ क्याम्पसमा पढाउनुहुन्थ्यो, काठमाडौँ गएर उहाँ क्याम्पसमा पढाउनुहुन्थ्यो। अहिले आएर अलिकति बिरामी जस्तो भएर उहाँको हार्टको अलिकति समस्या भएर प्लेनमा चढ्नु नहुने, टिकट भइसकेको छ तैपनि प्लेनमा चढ्नु नहुने अवस्था भएर उहाँ साह्रै दुखी मनले मलाई फोन गर्नुभएको थियो। मैले लेखेको सबै पढेर सुनाइदिनु भनिदिनु भयो भनेर पनि भन्नुभएको थियो। र यस्तै यो परिवारको कुरा अहिले नाता नातिनीहरूसम्मको कुरा ल्याउँदाखेरि हामीहरू सबैजना गौरवान्वित नै हुन्छौँ। किनभनेदेखि अहिलेसम्म यो परिवारमा सबै नाता नातिनीसम्मले पनि यो संस्थालाई, आफ्नो परिवारलाई, आफ्नो घरलाई सबैलाई उत्तरोत्तर उन्नतिको बाटोमा नै लगिरहेको हामीले पाएको छु, मैले पाएको छु। त्यहाँदेखि सबैप्रति म गर्व गर्दछु। भान्जा भान्जीहरू सबैजनाले म धेरै धेरै आशीर्वाद पनि दिन्छु कि यो यस्तो सुकार्यहरूलाई अघि बढाउँदै लैजानु, सबैको मति राम्रो होस्, सबैको मति आओस् भनिकन म भन्छु। हामी धरानवासीहरूले यस परिवारलाई नचिन्ने त कोही छैन। यो परिवारको उन्नतिको हामी कामना गर्दछौँ। परिवार सबैजना परिवारलाई यो दसैँको बेलामा यो धरानवासीहरूलाई पनि म उमेरले पनि 88 वर्षको भइसकेको छु, त्यसकारण पनि मलाई हक छ धरानवासीमा मैले उत्तरोत्तर उन्नति हुँदै जाओस्। माता भगवतीले, माता दुर्गा माताले सबैलाई यस्तो राम्रो मति दियोस्, राम्रो सुकार्य गर्ने उत्प्रेरणा दियोस् भनिकन भनेर पनि म सबैजनालाई शुभकामना व्यक्त गर्दछु। र जति बोले पनि यो कुरा धेरै के भन्नु, यो कुरालाई यही कुरा हो, यति नै कुरा हो कि मलाई यो परिवारमा म आफू पनि परिवारभित्रको मान्छे सम्झेर मलाई आज निमन्त्रणा गर्नुभयो। आफ्नो परिवारको मैले भने अरूलाई राख्नु न भान्जी भनिकन पनि भनेर भने होइन, हाम्रो परिवारको जेठो मुख्य मान्छे तपाईँले हुनुहुन्छ भनिकन मलाई जुन आदर भाव दिनुभयो त्यसको लागि म अनुग्रहित छु। भान्जा भान्जी सबैलाई धेरै धेरै शुभ आशीर्वाद व्यक्त गर्दछु र यो संस्थाको उत्तरोत्तर उन्नति हुँदै जाओस्। पितृले हामीलाई सदा आशीर्वाद दिने गरोस् भनिकन पनि कामना व्यक्त गर्दछु। यहाँ सबैजना आउनुभयो, यति राम्रो कार्यक्रम भएकोमा पनि मलाई साह्रै खुसी लागेको छ। म यहाँ सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। दसैँको मेरो फेरि एकपल्ट शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। यति गर्दा गर्दै म यो सभा विसर्जन भएको पनि यहाँ अनुरोध गर्दछु।